सार बन्यो। बाल्यकालदेखि नै सामाजिक भावनाले ओतप्रोत भई अनेक अभियान मार्फत हजारौं व्यक्तिहरूको हराएको आशा फिर्ता दिनुभयो। हजारौं वर्षदेखि, वर्षौं वर्षदेखि हराएका अनुहारहरूलाई परिवारको काखमा फिर्ता पुर्याउनु भयो। अस्वस्थ शरीरहरूको उपचारमा जीवन दिने कर्म गर्नुभयो। विपदमा राहत बोकी अँध्यारोमा उज्यालो छर्नुभयो र सहाय आशायी र असहाय व्यक्तिहरूलाई भरोसाको हात थमाउनु भयो। तपाईँको हरेक कदम समाजप्रतिको उत्तरदायित्व, राष्ट्रप्रतिको प्रेम र मानवताप्रतिको सेवा भावले प्रेरित देखिन्छ। यस्तो पुण्य कर्म गर्ने, निस्वार्थ भावनामा रमाउने र नेपाली समाजका लागि नयाँ मानक निर्माण गर्ने अद्वितीय सामाजिक अभियन्ताको रूपमा श्री अर्जुन भुसालजीलाई हामी सबैको लागि प्रेरणाको स्रोत बन्नु भएको छ। त्यसैले राष्ट्रिय लोक तथा लोकगीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति नवलपुरले हजुरको यथार्थ योगदानप्रति गहिरो श्रद्धा, उच्च मूल्याङ्कन र मनदेखि सम्मान प्रकट गर्दै राष्ट्रिय सामाजिक समर्पण सम्मान 2081 सम्मान पत्र समर्पण गर्दछौँ। हामी हजुरलाई नेपाली समाजको अमूल्य धरोहर, समर्पण र सेवा भावले ज्वलन्त उदाहरण र राष्ट्रको गर्विलो सम्पत्ति मानेर यस संस्थाको तर्फबाट गहिरो नमन गर्दछौँ। कार्यक्रम संयोजक सञ्जय देवकोटा, प्रमुख अतिथि प्राध्यापक डाक्टर शशाङ्क कोइराला, अध्यक्ष गोपीनाथ घिमिरे। एकचोटि देशका सच्चा सपुत अर्जुन भुसालजीको लागि जोरदार ताली बजाइदिनुहोस्। अब हरेक समय नेपालमा अर्जुन भुसाल जस्ता युवा व्यक्तित्व जन्मिनुपर्छ। आज जुन किसिमको कर्म अर्जुन भुसालले गर्नुभएको छ, अबका दिनमा कैयौँ त्यस्ता युवाहरू निस्किनुपर्छ जसले केवल राष्ट्रको लागि सोचोस्, जसले केवल असहायको लागि सोचोस्, जसले केवल अशक्त व्यक्तिहरूको लागि सोचोस्। एकचोटि अर्जुन भुसालजीको लागि जोरदार ताली बजाइदिनुहोस्।
सम्मान सबै कार्यक्रमको नेतृत्व गर्नुहुने यस कार्यक्रमका सबैप्रति मेरो सम्मान छ। कार्यक्रमका अध्यक्ष आदरणीय बुद्धि दाई, जसको नेतृत्वमा साँच्चीकै एउटा पुण्य कर्मको सुरुवात हुँदैछ, एउटा इतिहास रच्ने कर्म हुँदैछ। म यो कार्यक्रमको लागि शुभकामना दिन चाहन्छु। अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सबै सम्मानित व्यक्तित्वहरू, लोकदोहोरी गीत प्रतिष्ठानलाई यो उचाइमा पुर्याउन हिजोका दिनदेखि कर्म गर्ने संस्थापक टिमदेखि सबै जिल्लाका टिम, केन्द्रीय टिम, सबै कलाकारहरू सबैप्रति सम्मान, स्थानीय निकायका प्रमुखज्यू, मन्त्रीज्यू लगायत सबै विशिष्ट व्यक्तित्वहरू र यो गाउँमा उपस्थित समाजका सबै प्रिय अभिभावकहरूलाई म अर्जुन भुसाल सम्मानसहित नमस्कार व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। सामाजिक रूपमा यस्ता कर्महरूले साँच्चीकै हामीलाई एउटा असल पाठ सिकाउँछ। लोक संस्कृति बिना हाम्रो समाज शून्य छ, हाम्रो समाज अधुरो रहन्छ। आज सबै चिज भुलियो, संस्कार भुलियो, संस्कृति भुलियो, तब त्यसको परिणाम आज प्रत्येकका घरभित्र हिंसा मौलाएको छ, प्रत्येकका घरभित्र पीडा छ। सामाजिक रूपमा हाम्रो समाज मानवताका हिसाबले खोक्रो भएको छ। त्यो खोक्रो समाजलाई जीवित बनाउन लोक सङ्गीतले ऊर्जा दिन्छ। पुराना लोकगीतहरू सुन्दा गर्व लाग्थ्यो, तर पछिल्ला समयका लोक सङ्गीतले, लोकगीतले आज समाजलाई थोरै दूषित बनाएको कि भन्ने भान हामीले फिल गरिरहेका छौँ। यसलाई अन्त्य गर्न वर्तमान केन्द्रीय टिमले जसरी प्रयास गरेको छ, म आदरणीय रिता दिदीको नेतृत्वमा रहिरहेको टिमलाई म धन्यवाद दिन चाहन्छु। हजुरले जुन विकृतिसँग जोडिएका गीत सङ्गीतलाई आज अन्त्य गर्न, हटाउन जुन अभियान चलाउनु भएको छ, त्यसको लागि बधाई। लोक सङ्गीत जसरी पुरुषोत्तम रूपाली, प्रजापति पात्री लगायतका विशिष्ट व्यक्तित्वहरू, बद्री पङ्गेनी दाईहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झिँदा आज आनन्द आउँछ। तर अहिले पछिल्लो समय त्यो रहेन, यो नरहनु दुःखद हो। त्यसकारण यसलाई जोगाउन पर्ने आवश्यकता छ। त्यसकारण सबैलाई आग्रह गर्छु, समाजलाई अनुशासित बनाऊ। लोक सङ्गीत यस्तो चिज रहेछ जसले अस्पतालको शैयामा छटपटाइरहेको मान्छेलाई त्यो गीत सुन्दै गर्दा नयाँ जीवन दिने तत्त्व रहेछ, औषधि रहेछ। यो औषधि आज जोगिनुपर्छ। यो औषधिलाई जोगाउन, यो अभियानलाई जोगाउन आज आमा घर म आउने बित्तिकै आमा घर के हो भनेर सोधेँ। 2057 सालमा नवलपुरबाट सुरुवात अभियान रहेछ लोक सङ्गीतको यो अभियान। यही आमा घर एउटा स्थापना, आमा जन्म दिने आमा नवलपुरले लोक सङ्गीतलाई जन्म दिएको रहेछ अरुण खोलाले। त्यसलाई जीवन्त राख्न आज आमा घरको घोषणा सँगसँगै यो अभियान सुरुवात भएको रहेछ। म सबैलाई बधाई दिन चाहन्छु। व्यक्तिगत रूपमा यति र उति घोषणा गर्ने त्यो व्यवसाय म होइन, तर मेरा तर्फबाट, अभियानकै तर्फबाट के साथ दिनुपर्ने, राम्रै सहयोग दिनुपर्ने बाचा गर्न चाहे। यो अभियान मेरो अभियान हो, मेरा भाइ बहिनीको अभियान हो, यी बालबच्चाहरूको अभियान हो। आज हामी बच्चा बच्चीको जन्मदिनमा हामी यस्ता असल कर्ममा जोडिन छोड्यौँ। आज होटल पार्टी प्यालेसमा गएर रातभरि मात्ने गरी एउटा बच्चाको जन्मदिन मनाउँछौँ। आज आफ्नो एनिभर्सरी, जीवनमा संसारमा प्रिय चिज, मेरो भन्न पाइने चिज एक चिज हो, श्रीमान श्रीमती। बच्चा बच्ची पनि हाम्रो, श्रीमती चाहिँ मेरो भन्न पाइन्छ र श्रीमान मेरो भन्न पाइन्छ। त्यो पवित्र दिन, जोडिएको दिन आज हामी मन्दिर जान छोड्यौँ, धार्मिक कार्यक्रममा जोडिन छोड्यौँ। हामी कहाँ जान्छौँ? रातभरि मात्न जान्छौँ। त्यो व्यक्तिगत जिन्दगी जिउने अधिकारलाई म रोक्न चाहन्न, तर जीवन्त आफूलाई बचाइराख्न हामी आश्रम जान छोड्यौँ, मन्दिर जान छोड्यौँ र असल काममा जोडिन छोड्यौँ। त्यसकारण हजुरको सन्ततिलाई जीवन्त बचाइराख्ने यो अभियान हो। यो अभियानमा यदि बच्चा बच्चीको जन्मदिन अब आउँदैछ, आफ्नो एनिभर्सरी हुँदैछ भने एकचोटि बच्चाको नाममा यहाँ नाम दर्ज गरिदिनुहोस्। यो इतिहासले ग्रहण गर्नेछ, इतिहासले सम्झिनेछ। म आज अस्वस्थ, एकदमै बिरामी, ज्वरो आएको छ, खोकी रुवा सबैले ग्रसित छु। त्यही पनि यो कार्यक्रममा आज नै सम्मानित मेरा भाइहरू, अध्यक्ष बुद्धि दाई, रमेश राज भजराई जो मेरो अङ्कल हुनुहुन्छ, दीपक दाई, सञ्जयजी, दीप सर, सबै अर्जुन कणेलजी, सबैले मलाई सम्झिनुभयो। दुर्गा सापकोटाजीले पनि मलाई फोनमा कुरा गर्दै हुनुहुन्थ्यो, आइदिनुहोस् भनेर। यो एउटा अवसर, यो सम्मानका लागि धन्यवाद। नवलपुर एउटा कला संस्कृतिको नगरी हो। यो नगरीमा सबै देशैभरिबाट आउनुहुनेहरूलाई स्वागत गर्दै, सम्मान गर्दै, यो सम्मानका लागि लायक त छैन म यो सम्मानका लागि लायक होइन, तर यो ऊर्जाका रूपमा लेखेको छु। यसले थप केही गर्ने ऊर्जाका रूपमा मैले बुझेको छु। धेरै गर्नु छ। हजुरका गाउँघरमा कोही सडकपट्टिमा अलपत्र आयो, कोही बेवारिसे छ भने उसका लागि हामी छौँ है। होमलेस मान्छेहरूको काम गर्छौँ, बाटोमा सुत्नेहरूसँग हामी नजिक छौँ। आज मानसिक रूपमा विक्षिप्त भएर रोडमा पुगेकोलाई समाजमा केही मान्छेले खाते भन्छन्, पागल भन्छन्। त्यो खाते पागल भन्न पाइँदैन, तर ती खाते पागल भन्नेकाहरूका लागि नयाँ जीवन दिन हामी जुटिरहेका छौँ। त्यसकारण तपाईँहरू गाउँठाउँमा कोही बेवारिसे छ, कोही अलपत्र छ, कोही वर्षौँदेखि हराएको छ, कोही तपाईँहरूको आफ्ना आफन्त हराएर पीडामा हुनुहुन्छ भने सम्झिनुहोस्, हामी हजुरहरूको खुसी फर्काउने अभियानमा छौँ। यो अभियान समाजको अभियानका रूपमा बुझिदिन आग्रह गर्दै अन्तिममा आजको सम्मानित एमलाल दाई, जो लोकदोहोरी दोहोरी गीत प्रतिष्ठानको आजीवन सदस्य पनि हुनुहुन्छ, सामाजिक रूपमा कर्म गर्ने दाई र म सँगै आएका हौँ। दाईलाई पनि आज यो सम्मानको खुसी म श्रेय गर्न चाहन्छु र सबैलाई धन्यवाद। सबैको जय होस्, लोक सङ्गीतको जय होस्। लोकदोहोरीलाई नयाँ उचाइमा पुर्याउन अबको नौजवान युवाहरू जुटौँ, तब मात्र मुलुक रहन्छ। मुलुक बचाउन लोक सङ्गीत चाहिन्छ। लोक सङ्गीत औषधि हो जसले जीवन्त हामीलाई बचाइराख्छ। सबैको जय होस्। नमस्कार।